At constant temperature हो, by how much pressure should be increase to decrease the volume by कति अरे 10% भनेको छ है। त प्रेसर कतिले बढाउने सच that volume 10%ले घटाउनु पर्ने भनेको छ है। र इन्ट्रान्समा सबैभन्दा one of the most popular सोधिने क्वेसन के हो कमन इन्ट्रान्समा, त्यसलाई भन्छ पर्सेन्टेज चेन्ज प्रब्लम भन्छ कि है। पर्सेन्टेज चेन्ज जुन प्रब्लम छ त्यो हामीलाई धेरैपल्ट सोधेको छ। एकपल्ट पर्सेन्टेज चेन्जको आइडिया लिउँ है। भन्नुको meaning y directly proportional to यदि x को पावर n भयो भने है, यदि y directly proportional to x को पावर n भयो भने x मा पर्सेन्टेज चेन्ज आयो भने y मा पनि पक्का के आउँछ, पर्सेन्टेजको चेन्ज आउँछ है। अब हामी लेन्दी मेथडले गर्दैनौँ, पर्सेन्टेज चेन्जको हामीसँग एउटा बवाल टेक्निक छ, बवाल आइडिया छ, त्यो तरिकाबाट हामी यो सल्भ गर्नेवाला छौँ। त पर्सेन्टेज चेन्जको आइडिया के हो भन्छ भने यदि x मा चेन्ज दिएर y मा सोध्यो भने पर्सेन्टेज चेन्ज इन y भनेको 100 plus minus x divided by 100 है, यसको पावरमा n हो माइनस 1 इन्टु के गर्ने 100% गर्ने। यो पर्सेन्टेज चेन्जको यसलाई ब्रह्मास्त्र भन्छ है, पर्सेन्टेज चेन्जको ब्रह्मास्त्र। जस्तो क्वेसन पनि फिजिक्समा पर्सेन्टेज चेन्जको सोध्यो भने यसले एकै लाइनमा आन्सर दिन्छ। अब टेक्निक के हो त, क्वेसनले इन्क्रिज भन्यो भने हामी प्लस युज गर्छौँ र क्वेसनले डिक्रिज भन्यो भने हामी युज गर्छौँ माइनस। कुरा बुझ्यो भाइ बहिनीहरू? त क्वेसनले इन्क्रिज भन्यो भने हामी प्लस युज गर्छौँ, क्वेसनले डिक्रिज भन्यो भने माइनस युज गर्छौँ। र वाइ सोधेको क्वान्टिटीको पावरमा 1 छ, सोधेको क्वान्टिटीको पावर 1 राख्नुपर्छ र जुन क्वान्टिटी दिएको छ त्यसको पावर कति छ, एन छ। त्यही भएर हामीले यहाँ के लेख्यौँ, एन लेख्यौँ, ठिक छ है। अब हामीलाई थाहा छ from the concept of thermodynamics, मलाई भन त प्रेसर इन्टु भोल्युम त कन्सट्यान्ट हो नि at a given temperature, PV constant भनेर हामीले पढायो, ठिक। मलाई भन pressure is inversely proportional to volume भयो कि भएन? भयो। यसको मिनिङ के हो, प्रेसर डाइरेक्टली प्रोपोर्सनल टु भीको पावर माइनस 1 भयो। सर तपाईँले यो काम किन गर्नुभयो? किनकि मलाई त यो फर्मेटमा ल्याउनु छ नि त, मलाई यो फर्मेटमा ल्याउनु छ। त why directly proportional के भयो, एक्सको पावर एन भयो। प्रेसर डाइरेक्टली प्रोपोर्सनल के हो, के भयो, भोल्युमको पावर के भयो, माइनस 1 भयो। हेर है, अब यसलाई म डाइरेक्ट यसमा कसरी अप्लाई गर्छु हेर है। अब हेर 100, हेर है 100 लेख्छु म, प्लस लेख्ने कि माइनस? हेर त भोल्युम is decrease भनेको छ, that's why minus लेख्छु। कति पर्सेन्टले, 10%ले, 10% डिभाइडेड बाई फर्मुलाको 100 भयो, 100। अनि यसको पावरमा कति हेर त minus 1 minus 1 into 100%। तिमीले कुनै पनि लेन्दी मेथडले गर्नै पर्दैन। पर्सेन्टेज चेन्जको जस्तो क्वेसन आयो भने पनि, जस्तो क्वेसन आओस् त्यो क्वेसनलाई हामी यसरी एकै लाइनमा फ्याट्टै सल्भ गरिदिन्छौँ। मलाई भन त यति भ्यालु भनेको 90 हो कि नै? हो नि। यति भ्यालु 90, यति भ्यालु 100 भयो, यो क्यान्सल आउट भयो, ठिक छ। त्यसो भए यो त माइनस 1 छ, यसलाई त म कसरी प्लस बनाउन सक्छु, 10 माथि लेखेर 9 तल लेखेर माइनस 1 गर्न सक्छु, हो कि होइन? भने इन्टु कति गर्न मिल्छ, 100% गर्न मिल्छ है। त्यसो भए हाम्रो आन्सर के आउँदो रहेछ हेर त, 10 माइनस 9 कति, 1 हो। त 100 डिभाइडेड बाई 9% हो। त हामीलाई थाहा छ 11 9 चाहिँ कति हुन्छ, 99 हुन्छ, ठिक। अब यसलाई सल्भ गर्नु जरुरी छैन। मैले तिमीलाई क्लासमा पढाउँदा फिजिकल क्लासमा पनि कतिपल्ट भनेको छु कि कहिले पनि सल्युसन गर्न आवश्यक छैन, we have to check the answer. 100लाई 9ले divide गर्दा 5 हुँदैन, 100लाई 9ले डिभाइड गर्दा 10 हुँदैन, 11 9 चाहिँ त बल्ल बल्ल 99 हुन्छ, 9.5 पनि हुने सवालै भएन। आन्सर के हो, 11.11 हो। यस आन्सर के हो, 11.11% हो है। त हामीलाई पर्सेन्टेज चेन्जको न्युमेरिकल जतिवटा कमन इन्ट्रान्स भयो, हरेक कमन इन्ट्रान्समा हामीलाई पर्सेन्टेज चेन्जको न्युमेरिकल जहिले पनि सोध्छ, सोध्या पनि छ। यही कमन इन्ट्रान्स 2081मा दुईवटा क्वेसन सोधेको छ, एउटा ठुलो पर्सेन्टेजवाला, एउटा सानो पर्सेन्टेजवाला, ठिक छ। पर्सेन्टेज चेन्जको आजबाट है, पर्सेन्टेज चेन्जको आजबाट यसलाई हामीले के भन्छौँ, ब्रह्मास्त्र भन्छौँ है। पर्सेन्टेज चेन्जको ब्रह्मास्त्र हो यो। यसले जस्तो पनि percentage change within one line के गर्छ, सल्भ गरेर तिमीलाई दिन्छ पक्का पनि है। अब यो त भयो ठुलो पर्सेन्टेजवाला, सानोवाला पनि सोधेको छ। पर्सेन्टेज चेन्ज हामी यसरी युज गर्छौँ, माइनस भन्यो भने डिक्रिजेस हो, प्लस भन्यो भने इन्क्रिजेस हो, इन्क्रिजेस भने प्लस युज गर्ने, पावरमा एन छ एन राख्ने। अब सुन्ने मेरो कुरा, जुन सोधेको छ नि, हेर त एउटा काम गरिरहेको छु मैले, सोधेको कुन हो, प्रेसर, प्रेसरको भ्यालु 1 राखेको छु नि त मैले, भोल्युमको भ्यालु, भोल्युम कति भयो माइनस 1, that's Enco value कति भयो भाइ बहिनीहरू, माइनस 1 भयो। कुरा क्लियर है। ल फर्स्ट क्वेसन तिमीलाई यस्तो सोधेको थियो।